हे गुनासो त धेरै छ मिनाको, धेरै छ मिनाको, भन तिमी साला कि भिनाको दमौली मागे।
हे गल्ती भयो पछाडि राखेर, पछाडि राखेर, आएको म त मदनले डाकेर दमौली मागे।
हो र? हे मिनाकोलाई यत्तिकै आउँदैनौ, ए मदन युकेबाट होइन, हे यत्तिकै आउँदैनौ, हामीलाई जारी नतिरी पाउँदैनौ दमौली मागे।
हे तिम्रो अन्त्य हुने दिन आज हो, हुने दिन आज हो, मुख सम्हाल यो दिलको राजा हो दमौली मागे।
हेरौँला क्यारी हुँदो रहेछ।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सबको साझा इन्द्रेणी चौतारी, इन्द्रेणी चौतारी, फेरि भेट भो पुरानै दौतरी दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। इन्द्रेणी चौतारी, इन्द्रेणी चौतारी, फेरि भेट भो पुरानै दौतारी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कोही भेट्यो कि मै भुल्ने आरू, मै भुल्ने आरू, सम्झिन्छौ र विगतका दिनहरू दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मै भुल्ने आरू, मै भुल्ने आरू, सम्झिन्छौ र विगतका दिनहरू दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झना छ हरेक पल पलको, हरेक पल पलको, आउँछ मलाई अतीतकै झझल्को दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्झना पलको, सम्झना पलको,
आउँछ मलाई
अतीतकै झझल्को दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ।
सतमा बसी प्रतीक्षा गरे, प्रतीक्षा गरे, प्रतीक्षाकै फल मिठो हुन्छ रे दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। प्रतीक्षा गरे, प्रतीक्षा गरे, प्रतीक्षाकै फल मिठो हुन्छ रे दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे वास्ता छैन अधेरो मुखको, अधेरो मुखको, सुखको बात गरौँ के दुःखको दमौली मागे।
हैट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अधेरो मुखको, अधेरो मुखको, सुखको बात गरौँ के दुःखको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भेट नहुँदा बस्या थिया हार्दै, बस्या थिया हार्दै, सुख दुःख जाम्न त बात मार्दै दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बस्या थिए हार्दै, बस्या थिए हार्दै, सुख दुःख जाउन त बात मार्दै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यो जिन्दगी देखेर हरेनी, देखेर हरेनी, पीडा मनमा जति बात मारेनी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। देखेर हरेनी, देखेर हरेनी, पीडा मनमा जति बात मारेनी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सम्झिरहन्थ्यौँ मन खान्थ्यो कटक्कै, मन खान्थ्यो कटक्कै, किन गएसी फर्किनौ पटक्कै दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन खान्थ्यो कटक्कै, मन खान्थ्यो कटक्कै, किन गएसी फर्किनौ पटक्कै दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए एकान्तमै हो यो मन रुने त, हो यो मन रुने त, सम्झे सम्झे आएकै छु नि त। दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो नि मन रुने त, हो नि मन रुने त, बेला बेला आएकै छु नि त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दुःख भन्दा छ होला सुखै, छ होला सुखै, वर्षौँसम्म देखाउनौ नाकमुखै दमौली मागे।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
छ होला सुखै, छ होला तँ बोल्दा यति मन छुँदैन, यति मन छुँदैन, आफ्नो मान्छे वाग्दिकै हुँदैन। दमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
यति मन छुँदैन,
यति मन छुँदैन, आफ्नो मान्छे वाग्दिकै हुँदैन। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा
हुन्थ्यो सधैँ भेट।
हे मलाई आफ्नो ठानेर बोलाको, ठानेर बोलाको, बालचन्द्र छ यतिकै टोलाको। दमौली मागे मायालुले सम्झना गरे त हुनै छाड्यो भेट। सम्झेर बोलाको, सम्झेर बोलाको, बालचन्द्र छ हेरेरै टोलाको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गुनासो त धेरै छ मिनाको, धेरै छ मिनाको, भन तिमी साला कि भिनाको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। धेरै छ मिनाको, धेरै छ मिनाको, भन तिमी साला कि भिनाको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए न त साला नभेन हो मेरो, नभेन हो मेरो, चिनाउँछु है आज म को मेरो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नभेन हो मेरो, नभेन हो मेरो, चिनाउँछु है आज म को मेरो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पुराना दिन भन्दै विगत भन्दै पछाडि परेछन्, पछाडि परेछन्, किन भिना रुम्ला झैँ गरेछन्। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पछाडि परेछन्, पछाडि परेछन्, किन बिना रुम्ला झैँ गरेछन्। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैले अन्तै पर्या छु भर, पर्या छु भर, दुवैजना सानो मन नगर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पर्या छु भर, पर्या छु भर, दुवैजना सानो मन नगर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नट पिरा कसले पो गर्छ यहाँ, कसले पो गर्छ यहाँ, केही त लसपस हुनलाई पर्छ यहाँ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसले पो गर्छ यहाँ, कसले पो गर्छ यहाँ,
गल्ती भयो पछाडि राखेर, पछाडि राखेर आएको म त मदनले डाकेर दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हो र?
पछाडि राखेर, पछाडि राखेर आएको म त मदनले डाकेर दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मिनाकोलाई यत्तिकै आउँदैनौ, ए मदन युकेबाट होइन, हे यत्तिकै आउँदैनौ, हामीलाई जारी नतिरी पाउँदैनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यत्तिकै आउँदैनौ, यत्तिकै आउँदैनौ, हामीलाई जारी नतिरी पाउँदैनौ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मदन तिमीले नडुलाउ मन त, नडुलाउ मन त, यो इन्द्रेणीमा अन्त कतै पनि अरूसँग छैन केही सम्बन्ध। दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नडुलाउ मन त, नडुलाउ मन त, अरूसँग छैन केही सम्बन्ध। दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्याबास।
ए आट्या रहेछ म भन्दा कालाले, ए म भन्दा कालाले, घुमाकै हो भेना र सालाले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म भन्दा कालाले, म भन्दा कालाले, घुमाकै हो भेना र सालाले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हुनै लाको काम पनि अड्काउँछ, काम पनि अड्काउँछ, सबलाई झुटो बोलेर भड्काउँछ। दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
साँच्चै हो।
काम पनि अड्काउँछ, काम पनि अड्काउँछ, सबलाई झुटो बोलेर भड्काउँछ। दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए नसोच है मिनालाई देउता त, मिनालाई देउता त, हामीतिर छोरी छ एउटा त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मिनालाई देउता त, मिनालाई देउता त, हामीतिर छोरी छ एउटा त। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा र त्यसै भन्थे र म मेरो, भन्थे र म मेरो, यिनीसँग लगानी छ मेरो। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए भन्थे र म मेरो, भन्थे र म मेरो, यिनीसँग लगानी छ मेरो। कम दुःख गरेको छु। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए डिस्टर्ब गर्न नआऊ के बिचमा, नआऊ के बिचमा, गरे छौ र लगानी के चिजमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नआऊ के बिचमा, नआऊ के बिचमा, गर्यो छौ र लगानी के चिजमा दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले त्यसै झुट बोल्न भएन र, झुट बोल्नै भएन र, छोरी पाएको लगानी होइन र। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए झुट बोल्न भएन र, झुट बोल्न भएन र, छोरी पाएको लगानी होइन र। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए बाङ्गो कुरा बुझ्दिन म त, बुझ्दिन म त, मदनजीकै मुना हुँ अब त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बुझ्दिन म त, बुझ्दिन म त, मदनजीकै मुना हुँ अब त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। स्याबास।
ए नलौ मदन यत्तिकै रुनी छ, ए यत्तिकै रुनी छ, अझै अर्को छोरा नि हुने छ। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए यत्तिकै रुनी छ, यत्तिकै रुनी छ, अझै अर्को छोरा नि हुने छ। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए फटाहाले के बोल्यो फेरि, के बोल्यो फेरि, नगर्बेनी नभएछु सुत्केरी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के बोल्यो फेरि, के बोल्यो फेरि, नगर्बेनी नभएछु सुत्केरी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छोरी विदेश हुँदैछ भतिजा, हुँदैछ भतिजा, 4 महिनामा देख्ने छौ नतिजा। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुँदैछ भतिजा, हुँदैछ भतिजा, 4 महिनामा देख्ने छौ नतिजा। दमौली मागे मायालुले
यो दाईहरू के सबैजना यस्तै भन्छन् जो केटी भेट्दा नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, बचनले रेट्दा नि, बचनले रेट्दा नि, यस्तै भन्छन् जो केटी भेट्दा नि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
यता भन्दिनँ हामीले, उता भन्दिनँ। हे टाढै बस्तीम के नजिक भन्दा हुम, के नजिक भन्दा हुम, भन्ने भए त दुइटीलाई भन्दा हुम दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, कहाँ नजिक भन्दा हुम, कहाँ नजिक भन्दा हुम, भन्ने भए त दुइटीलाई भन्दा हुम दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जोसुकैले जेसुकै भने पनि मेरो लागि मदन हो खास, मदन हो खास, भन मदनलाई छ र विश्वास दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मदन हो खास, मदन हो खास, यस्तो कुरा लाग्छ र विश्वास दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बिचरा। हे हाम्रो बाहेक अरूको बने, अरूको बने, अब बेला आउँदैछ रातो भाले लिएर आऊ मने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए अर्कैको बने, अर्कैको बने, रातो भाले लिएर आऊ मने दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहा छ हामीलाई देखेर डाहा छ, देखेर डाहा छ, मेरो व्यथा तिमीलाई के थाहा छ दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, देखेर डाहा छ, देखेर डाहा छ, मेरो व्यथा तिमीलाई के थाहा छ दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साँचो बोलिम होइन केही ढाँटेको, ए होइन केही ढाँटेको, सोझो मदन फसाउन आँटेको दमौली मागे। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, होइन केही ढाँटेको, होइन केही ढाँटेको, सोझो मदन फसाउन आँटेको दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सोच्यौ तिमीले मदनलाई पाम्ला, हामीलाई ढाँटेर हे मदनलाई पाम्ला, जब युके हामीले नि लैजाम्ला। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मदनलाई पाम्ला, मदनलाई पाम्ला, जब युके हामीले नि लैजाम्ला। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए सिन्दुर पोते लाउन मन पाउजो, लाउन मन पाउजो, दाइ र भाइलाई सम्झाउनु ए भाउजू। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। लाउने मन पाउजो, लाउने मन पाउजो, दाइ र भाइलाई सम्झाउनु ए भाउजू। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए मदनको झैँ जीवनमा ठेस होला, बिचरा आस मात्रै लाएर जीवनमा ठेस होला, यिनको बिचमा नआउँदै बेस होला। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जीवनमा ठेस होला, जीवनमा ठेस होला, यिनको बिचमा नआउँदै बेस होला। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए व्यर्थै तिम्रो किन मन दुखेको, किन मन दुखेको, मेरो मदन बिजनेसम्यान युकेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। किन मन दुखेको, किन मन दुखेको, मेरो मदन बिजनेसम्यान युकेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए हामीलाई नै खोज्छ त्यो बैसले, ए खोज्छ त्यो बैसले, तिमीलाई खुसी मिल्दैन पैसाले। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए खोज्छ त्यो बैसले, ए खोज्छ त्यो बैसले, तिमीलाई खुसी मिल्दैन पैसाले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरै माया मनभरि लिनेछ, मनभरि लिनेछ, सुख खुसी हरेक चिज दिनेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मनभरि लिनेछ, मनभरि लिनेछ, सुख खुसी हरेक चिज दिनेछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए हामी दुईकै भिरी छौ बिल्ला त, ए भिरी छौ बिल्ला त, भिडियो कलले के खुसी मिल्ला त। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भिरी छौ बिल्ला त, भिरी छौ बिल्ला त, भिडियो कलले के खुसी मिल्ला त।
यो मिनाले फुर्का छिन् जसरी, फुर्का छिन् जसरी, हाम्रो जुठो पस्ला त कसरी। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फुर्का छिन् जसरी, फुर्का छिन् जसरी, हाम्रो जुठो पत्ला त कसरी। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो मदनज्यू, बुझ कि छन् पिरती गाडा हो, पिरती गाडा हो, जेनी बोल्छन् यो बाले छाडा हो।
हजुर।
दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पिरती गाडा हो, पिरती गाडा हो, जेनी बोल्छन् यो बाले छाडा हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले मदन पाएसी टाढा भए, पाएसी टाढा भए, एउटी छोरी जन्मेसी छाडा भए। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पाएसी टाढा भए, पाएसी टाढा भए, एउटी छोरी जन्मेसी छाडा भए। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बोलिरहेछौ खै कस्तो सुरले, मैले नि मेसै पाइरहेको छैन क्या आज।
हुन्छ।
खै कस्तो सुरले टोकेछ कि बौलाको कुकुरले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। खै कस्तो सुरले, खै कस्तो सुरले टोकेछ कि बौलाको कुकुरले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे लाउरिया अघि के साह्रो खोकेको, के साह्रो खोकेको, हामीलाई हो कि तिमीलाई हो टोकेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के साह्रो खोकेको, के साह्रो खोकेको, हामीलाई हो कि तिमीलाई हो टोकेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए गर्छौ कुरा 12 र 17, 12 र 17, धेरै घरबार पार्या छन् अलपत्र। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। 12 र 17, 12 र 17, धेरै घरबार पार्या छन् अलपत्र। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे त्यसै माया काथिम र फुलाउने, काथिम र फुलाउने, तिमी उस्तै अर्का पोइ झुलाउने। दमौली मागे ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए काथिम र फुलाउने, काथिम र फुलाउने, तिमी उस्तै अर्का अर्कैले लए, अर्कैले लए, यही त हाम्रो चिन्ताको विषय। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। अर्कैले लए, अर्कैले लए, यही त हाम्रो चिन्ताको विषय। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए जे भने नि बालेले पाउला र, बालेले पाउला र, नखाएको बेस मलाई लाउला र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बालेले पाउला र, बालेले पाउला र, नखाएको बेस मलाई लाउला र, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अघि बढ्छौँ हुँदैनौँ हामी कम, ए हुँदैनौँ हामी कम, मदन तिमी जान्छौ कि लहटम। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हुँदैनौँ हामी कम, हुँदैनौँ हामी कम, मदन तिमी जान्छौ कि लकटम। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे लौरे बाहेक कोही छैन अरू, कोही छैन अरू, धम्की नदेऊ अर्काका पोइहरू, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोही छैन अरू, कोही छैन अरू, धम्की नदेऊ अर्काका पोइहरू, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मिनासँग आउन दिन जुरेर, आउन दिन जुरेर, हेर लाछी बस्या के कुरेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आउन दिन जुरेर, आउन दिन जुरेर, हेर लाछी बस्या के कुरेर। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो अन्त्य हुने दिन आज हो, हुने दिन आज हो, मुख सम्हाल यो दिलको राजा हो, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हेरौँला क्यारी हुँदो रहेछ।
हुने दिन आज हो, हुने दिन आज हो, मुख सम्हाल यो दिलको राजा हो, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
घमेश दुदाल, राजेन्द्र कुमार कार्कीको एल्बमबाट साँच्चै मिठो गीत हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ सिल्भर 6 वाम तेल त्यसै गरी करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, Mohan Khatiwada, Everest hospital, union education सबैलाई धेरै धन्यवाद छ। आज यो यति मिठोसँग बालचन्द्र बराल र मिना लामा बहिनीले गाउनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ।
हजुर पनि हुनुहुन्छ।
प्रतिमा कँडेल, कृष्ण बजगाई र पवित्रा भण्डारीले मिना बहिनीलाई साथ दिनुभयो भने साँच्चै हाम्रो खपाङ्गी सरलाई एकदम कथाको विषयवस्तुको पात्र बनाइयो। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, नवीन सिग्देल, भक्तबहादुर देउवा, मन्जु कँडेल, मिलन सापकोटा, टिका खनाल र मार्टिन नारायण आचार्य, खुम्बा डाँगी, दिलबहादुर देउवा, लोकेश पुजारा, त्यसै गरी भूपेन्द्र पराजुली, चन्द्र खड्का र रूपक गिरी, केशव साई। तल बाजामा भने माथि कृष्ण गुरुङ, कृष्ण गन्धर्व र हाम्रो जुजु गुरुङ, छत्र साई। यति रमाइलो भयो। यहाँहरू जतिजना हुनुहुन्छ यहाँहरूलाई हार्दिक सम्मान। मिना बहिनी, यहाँलाई हार्दिक सम्मान छ।
धेरै धेरै धन्यवाद आदरणीय कृष्ण कँडेल दाजु अनि एकदमै चर्चित गायक हाम्रो बालचन्द्र बरालज्यूलाई। देश तथा विदेशमा रहेर हिमालयन टेलिभिजन मार्फत प्रस्तुत हुने यो कार्यक्रम इन्द्रेणी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासमा इन्द्रेणीमा कहिलेकाहीँ मात्रै मेरो उपस्थिति हुने गर्छ, तर एकदमै विशेष तरिकाले विशेष व्यक्तिहरूको साथमा विशेष दिनमा हुने गर्छ। त्यस्तै आज पनि एउटा विशेष दिन थियो। हाल चाहिँ युकेमा बस्नुहुन्छ, उहाँ चाहिँ सफल व्यवसायी र समाजसेवी पनि हुनुहुन्छ मदन खपाङ्गीज्यू। उहाँसँग उहाँको आमाहरू पनि हुनुहुन्छ साथमा, फुपूहरू बहिनीहरू हुनुहुन्छ, धेरैजना परिवारै आउनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै छुट्टै माहौल भइरहेछ इन्द्रेणीमा। आजको दोहोरीको चाहिँ एउटा विषयवस्तु पात्र पनि बन्नुभयो, त रमाइलो पनि भयो। दोहोरी गाउनको लागि एउटा विषयवस्तु चाहिन्छ नै, एउटा प्रसङ्गमा अगाडि बढ्ने हो। गीत गीत नै हुन्छ, सबै गीतमा जे शब्दहरू बोलिएको हुन्छ त्यो यथार्थ हुँदैन, त्यो रमाइलोको लागि भनिएको हुन्छ। दुवैजना मेरो एकदम आदरणीय, मैले सम्मान गर्ने दाईहरू हुनुहुन्छ, भाउजूहरू साथमा हुनुहुन्छ। एकैछिन रमाइलो मात्रै, अन्यथा नलिदिनु होला। दोहोरी गाउने क्रममा थोरै शब्द तलमाथि भएमा एकदमै माफी चाहन्छु। पछिल्लो समय यो सामाजिक सञ्जालहरूमध्ये टिकटक एकदमै एक्टिभ छ अहिले, र टिकटकको लाइभमा बस्ने गर्छु म समय मिल्दा। त्यतिखेर मलाई धेरैले प्रश्न गर्ने गर्नुहुन्छ, मिना लामा आजभोलि इन्द्रेणी जान छोड्नुभएको भनेर भन्नुहुन्छ। अनि मैले भन्छु कहिले कसो विशेष समयमा जाने गर्छु, बेला बेला भनेको छु। फेरि पनि म इन्द्रेणी आएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मैले इन्द्रेणीमा गाएको होइन, इन्द्रेणीमा आएर चाहिँ मैले हरेक मेरो क्रियाकलाप, मेरो गतिविधिहरूलाई यहाँहरूले निहालिराख्नु भएको छ र पो त यो प्रश्न गर्नुभएको छ भनेर मैले बुझेको छु। धेरै धेरै धन्यवाद, माया गरिदिनु होला, सम्मान गरिदिनु होला। त्यसै गरी मेरो एकदमै आदरणीय व्यक्ति कृष्ण कँडेल दाई, प्रतिमा कँडेल भाउजू, श्रीराम दाई हुनुहुन्छ, युवराज चौलागाईजी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद छ। आज मदन खपाङ्गीज्यू सिन्धुली घर छ, दोहोरीमा मिसिएपछि जे पनि सहनुपर्छ होइन। धेरै धेरै धन्यवाद। यहाँ सबैजना जति छौँ, कान्छाराम दाईदेखि सम्पूर्ण। बालचन्द्र बरालजी के भन्नुहुन्छ?
धन्यवाद छ धेरै धेरै। इन्द्रेणी कार्यक्रम हेरेर बस्ने सम्पूर्ण आदरणीय देश विदेशमा रहने दर्शकहरूप्रति सम्मान छ, नमस्कार छ। पछिल्लो समयमा म पनि त्यति धेरै त आएको छैन, हामी पहिला पहिला जसरी नियमित भइरहन्थ्यौँ, कहिलेकाहीँ आइन्छ तर चाहिँ विशेषै हुने गरेर आइन्छ हामी पनि होइन, रमाइलो गर्ने गरेर। किनभने धेरै गीतहरू यहाँले हामी स्टेजमा आइसकेपछि र हामी इन्द्रेणीमा आइसकेपछि कुनै कार्यक्रममा आइसकेपछि पक्कै पनि रमाइलो हुन्छ, हाँस्ने हुन्छ भन्ने अपेक्षा नै गर्नुहुन्छ र त्यही अनुसार गीत पनि हामी त्यस्तै नै प्रस्तुत गरेका हुन्छौँ र भएन भनेर मेरो लागि विषयवस्तु जहिले त्यस्तै नै परिरहेको हुन्छ। एकदमै माफी चाहन्छु मिनाजीलाई, के के भन्ने हो, सम्बन्ध हाम्रो पवित्र छ गङ्गाजल जस्तै, त्यस्तो अप्ठ्यारो नमान्नु होला होइन।
एकदम
एकदम एकदम।
मिनाजीको पनि त्यही हो, मेरो नि त्यही हो सम्बन्ध होइन, तर चाहिँ नराम्रो चाहिँ होइन होइन। मदन चाहिँ ढुक्क भयो हुन्छ है, के अप्ठ्यारो नमान्नु होला, बरु हेल्प चाहिए म गर्छु हजुर। सम्पूर्ण इन्द्रेणी टिम र जति पनि दर्शक ढिलासम्म कुरेर बस्नुभयो सबैलाई सम्मान छ धेरै धेरै। यो दोहोरीलाई पनि पहिलाका दोहोरी जस्तै माया गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। मदनजी, कस्तो लाग्यो यहाँलाई भन्नुहोस् त?
सबैजनालाई नमस्कार इन्द्रेणी टिमलाई है। अनि एकदमै मजा आयो आज चाहिँ। मिनाजीले चाहिँ आज मलाई चाहिँ कृष्ण कँडेल सरलाई चाहिँ भनेर चाहिँ प्रोग्राम मिलाउनु भएको थियो अनि साह्रै खुसी लाग्यो। आफैलाई पात्र बनाउँदाखेरि त झनै मजा आयो। अनि कता कतै म पनि दिउँ कि क्या हो जस्तो लागेको थियो है। अलिक नआएर मात्रै हो। धेरै धेरै धन्यवाद कृष्ण कँडेल सरलाई अनि साथै यहाँ सरलाई पनि एकदमै मिठो आवाज सुन्न पाइयो, एकदमै मिठो शब्द है। विशेष धन्यवाद चाहिँ मिना लामाजीलाई, उहाँले चाहिँ यति रमाइलो माहौल क्रिएट गरिदिनु भयो। इन्द्रेणी टिमले आफ्नो पीड व्यथा भुलेर सबै नेपालीहरूलाई चाहिँ रमाइलो गर्नुहुन्छ, हँसाउनुहुन्छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सधैँ तपाईँहरूलाई हेरेर बस्नुहोस् टिभीको माध्यमद्वारा र धेरै खुसी भयो, आज धेरै रमाइलो भयो। सबैजनालाई हो एकमुष्टमा धन्यवाद है।